बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा तपाईहरुले यहाँ देखिराख्नु भएको छ मल्टिपल चोइस क्वेसन्स हो। मैले आज यस भिडियोमा तपाईहरुलाई मल्टिपल चोइस क्वेसन्सहरू सिकाउने छु। आजको यस भिडियोमा म तपाईहरुलाई देखिराख्नु भएको छ यहाँ चारवटा भयो एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू जुन मलाई देशभरिबाट विभिन्न जिल्लाहरूबाट विद्यार्थीहरूले सोध्नु भएको क्वेसन्सहरू हो। मैले एकैचोटि सबैलाई क्वेसन्सको एन्सर दिन नसक्ने भएर उक्त क्वेसन्सहरूलाई कलेक्सन गरेर मैले भिडियो मार्फत सबै सामु पुगोस् भन्ने हिसाबले मैले यो भिडियो तयार गर्न लागिरहेको छु। आजको यस भिडियो निकै नै महत्त्वपूर्ण छ। अलिकति गाह्रो क्वेसन्सहरू, ट्रिकी क्वेसन्सहरू छन्। भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न पनि नबिर्सनुहोला। तपाईहरुले यहाँ देखिराख्नु भएको छ यो टाइपको क्वेसन्सहरू आज छन्। यहाँ पाँचवटा मैले यहाँनिर देखाइरहेको छु। त्यस्तै विभिन्न क्वेसन 6 नम्बरबाट यो टाइपको क्वेसन्सहरू छन् यहाँनिर 6 नम्बर, 7 नम्बर, एकदमै फरक है, आज एकदमै फरक टाइपको क्वेसन्सहरू छन् आज। तपाईहरुले त्यसकारण पनि यो भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। धेरै कुराहरू तपाईहरुले सिक्नुहुनेछ यो भिडियोबाट भन्दै भाइ बहिनीहरू म आजको यस क्वेसन्सहरूको सल्युसनतिर लागेँ। यहाँ देखिसक्नु भएको छ 15वटा क्वेसन्सहरू सिकाउने छु आज यस भिडियोमा। एकदमै महत्त्वपूर्ण क्वेसन्सहरू छन्, त्यसकारण पनि तपाईहरुले भिडियो स्किप नगर्नुहोला। क्वेसन नम्बर 1 देखिराख्नु भएको छ यहाँनिर। क्वेसन नम्बर 1 मा छ हाम्रो if 2 power x into 2 power y equal to 64 then the arithmetic mean of x and y is कति हुन्छ त निकाल्नुपर्नेछ। हेरौँ है त। जस्तो म एक्सप्लेन गर्दै यहाँ तपाईहरुलाई सिकाउने छु। हामीलाई यहाँ दिएको छ 2 power x into 2 power y equals to 64 दिएको छ। यो त क्लियरली यहाँनिर 2 पावर x plus y लेख्न सकिहालिन्छ। यो भनेको 2 पावर 6 हो, 64 भनेको। यहाँबाट x plus y equals to 6 आयो। अब हामीलाई यहाँ सोधेको छ arithmetic mean of x and y। Arithmetic mean भनेको के हो त? अर्थमेटिक मिन भनेको x र y को अर्थमेटिक मिन भनेको x plus y by 2 हुन्छ। भनेको x plus y को भ्यालु त यहाँ 6 आएको छ, 6 बाई 2 गर्दाखेरि एन्सर 3 आउँछ। 3 चाहिँ हाम्रो अप्सन b मा छ, B is the correct answer। यसरी हामी निकाल्छौँ। त्यस्तै क्वेसन नम्बर 2 छ, if 8x plus 4 comma 6x minus 2 and 2x plus 7 are in AP, एपीमा छन्। एपीमा भएपछि हामीले तपाईहरुलाई थाहा छँदैछ, यहाँ हामीलाई दिएको छ 8x plus 4 एकछिन है त, मैले यहाँनिर तपाईहरुलाई फेरि भन्ने छु condition, and 2x plus 7 are in AP भनेको छ। एपी हुने बित्तिकै के हुन्छ त T2 minus T1 equals to T3 minus T2 हुन्छ। यो कमन डिफरेन्स इक्वल हुने भएको भएर यो हो है त। अब T2 भनेको 6x minus 2 भयो, माइनस T1 भनेको 8x plus 4 हो, 8x यो माइनसले गर्दा माइनस 4 बनाइदिन्छ। T3 भनेको 2x plus 7 हो, माइनस T2 भनेको 6x minus 2 हो, माइनसलाई प्लस बनाउँछ। अब यसलाई क्यालकुलेट गऱ्यौँ भने हाम्रो एन्सर सजिलै आउँछ। यहाँनिर माइनस 2x minus 6 अनि यहाँ आउँछ माइनस 4x plus 9, अनि यो 4 माइनस 4x यता आउँदा प्लस 4x हुन्छ, प्लस 4x minus 2x भनेको 2x भयो। यो 6 उता जाँदा 15 हुन्छ प्लस भएर, यहाँबाट x को भ्यालु कति आयो त 15 बाई 2। यसरी हामीले x को भ्यालु निकाल्छौँ। 15 बाई 2 भनेको अप्सन c मा छ, C is correct answer। अब यो एपी को ठाउँमा जीपी भइदिएको भए के गरिन्थ्यो त भन्ने कुरा आउँछ है। यो T2 by T1, T2 minus T1 को ठाउँमा हामी के गर्छौँ त T2 by T1 equals to T3 by T2 गरेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यस्तै क्वेसन नम्बर 3 छ यहाँनिर। क्वेसन नम्बर 3 मा हामीलाई यहाँ दिएको छ the number 225 is mistakenly written as 275, what is the percentage? अब 225 लेख्नुपर्ने, 275 लेखेपछि त इरर भइहाल्यो। अब यसमा कति इरर आयो त भनेर हामीले निकाल्नुपर्नेछ, पर्सेन्टेजमा निकाल्नुपर्नेछ। अब इरर कति आयो त भने मिस्टेक कति भयो भने इरर भन्ने बित्तिकै यहाँ मिस्टेक कति भयो त भन्ने कुरा आयो। इरर कति आयो त यहाँनिर 275 माइनस 225 गर्दाखेरि 50 बढी लेखिएछ। लेख्नुपर्ने 225 लेखियो 275 भनेको यहाँ 50 त बढी लेखियो। अब कति इरर आयो त भनेको पर्सेन्टेज इरर भनेको 50ले बढी इरर आएछ। कतिमा 50 इरर त 225मा इन्टु 100%। यसरी हामीले यो क्वेसन सल्भ गऱ्यौँ भने 22.22% हाम्रो एन्सर आउँछ। बीमा छ, B is the correct answer। अब त्यस्तै क्वेसन नम्बर 4 छ। क्वेसन नम्बर 4 मा हामीलाई दिएको छ If x power 11 plus 101 is divided by x plus 1, then the remainder is, remainder find गर्नुपर्ने छ। सो here fx, यो त पोलिनोमियलको क्वेसन हो क्लास 10 को, x power 11 plus 101, if this is divided by x plus 1, यो पोलिनोमियललाई हामीले x plus 1 ले डिभाइड गर्नुपर्ने छ भने अब रिमाइन्डर भनेको त हामीले एफ अफ ए भनेर रिमाइन्डर थ्योरम भनेर गरिसकेका छौँ। अब ए को भ्यालु कति हो त भने x plus 1 लाई हामीले x minus एसँग कम्पेयर गर्दा यहाँबाट ए को भ्यालु -1 आउँछ। यो हामीले स्कुल लेभलमा गरिसकेको कुरा हो। सो यहाँनिर हामी एफ अफ -1 राखिदियौँ भने हाम्रो रिमाइन्डर आउँछ -1 पावर 11 प्लस 101 भयो। अब हामीलाई थाहा छ minus power odd number, minus power odd number is always minus हुन्छ अनि minus power even number is always plus हुन्छ। अब हामीलाई यहाँनिर माइनस पावर 11 माइनसै हुन्छ, 1 को पावर 11 1 प्लस 101, यहाँबाट हाम्रो 100 आयो, यो नै रिमाइन्डर हुन्छ। यसलाई हामी के भन्छौँ त? रिमाइन्डर थ्योरम। यसरी हामीले स्कुल लेभलमा अप्सनल म्याथमा पढेका थियौँ है त। यसरी 100 आयो रिमाइन्डर, यहाँ अप्सन सीमा छ, C is the correct answer. अब त्यस्तै यसै गरी हाम्रो क्वेसन नम्बर 5 छ। क्वेसन नम्बर 5 मा हामीलाई क्वेसन दिएको छ, यो पनि निकै बुझ्नुपर्ने क्वेसन छ। If A B C and D are in proportion, यो वर्ड एकदम इम्पोर्टेन्ट है, यहाँनिर प्रपोर्सनको कुरा छ। Then which of the following is not true भनेको छ। यहाँ चारवटा अप्सन दिएको छ, कुन चाहिँ ट्रु होइन भनेको छ है त, एउटा रङ अप्सन दिएको छ। जस्तो हामीलाई यहाँ A B C D are in proportion, यो हुनलाई है, यो प्रपोर्सन रेसियो प्रपोर्सनको क्वेसन, यो हुनलाई यहाँनिर पहिला यसको बारेमा अलिकति डिटेल, यसलाई हामी मिन्स भन्छौँ, मिन दुईवटा मिन्स हो, अनि यिनीहरूलाई हामी एक्सट्रिमिज भन्छौँ, यिनीहरूको नाम हो है त। अब यो प्रोपोर्सन हुनलाई हाम्रो कन्डिसन के छ भने product of means equals to product of extremes है त। यो भयो भने मात्रै four numbers, four letters numbers are in proportion भन्ने कन्डिसन हुन्छ। यो चाहिँ बुझ्नुपर्ने हुन्छ। A B C and D चारवटा लेटर यहाँ छ, नम्बर्सहरू यदि प्रपोर्सनमा छ भने product of means equals to product of extremes हुन्छ। अब मिन्स भनेको यो बिचको भ्यालुहरूलाई मिन्स भन्छौँ, अनि यो छेउको यो फर्स्ट र लास्टलाई एक्सट्रिमिज भन्छौँ। अब यहाँनिर हामीलाई क्वेसनले क्लियरली भन्दैछ these are in proportion, त्यसो भए which of the following is not true. B and C are called means, B र सी त मिन हो नि त, ए बिचको छ मिन, ए is correct. हामीलाई is not true भनेर खोज्नुपर्ने छ है, is not true भन्ने, ए चाहिँ ट्रु भयो। त्यस्तै B product of extremes equals to half of the product means, यो त रङ भइहाल्यो। हामीलाई हाम्रो कन्डिसन के हो त? Product of means equals to product of extremes हो, हाफ भनेको छ, यो त आउट भइहाल्यो। अनि AD equals to BC, AD equals to BC, हेरौँ त यहाँनिर एडी भनेको फर्स्ट एक्सट्रिमिजहरू र बिसी भनेको मिन्स, पक्कै पनि प्रडक्ट अफ एक्सट्रिमिज भनेको एडी भयो, अनि प्रडक्ट अफ मिन्स भनेको मिन भनेको बी र सी हो, बिसी हो, बिसी इक्वल टु एडी भयो, यो ट्रु भयो। अब त्यसो भए यहाँनिर बोथ ए एन्ड सी भनेको छ, ए चाहिँ ट्रु भयो, सी पनि ट्रु भयो, डी भन्ने अप्सनले ए र सी दुइटै ट्रु भनेको छ, भनेको कुन चाहिँ ट्रु होइन भनेको छ, यो बीले दिएको इन्फर्मेसन रङ छ, त्यसकारण बी चाहिँ हाम्रो यो क्वेसनको लागि करेक्ट एन्सर भयो। यसले भन्न खोजेको, यसले which is not true भनेको छ, त्यसकारण यो ट्रु होइन भनेर यो बी नै हाम्रो करेक्ट एन्सर भयो। अब यसरी हामीले क्वेसन पाँचवटा गऱ्यौँ। त्यस्तै क्वेसन नम्बर अब 6मा छ। क्वेसन नम्बर 6मा हाम्रो क्वेसन छ यहाँनिर fifth root fourth root 3 square equals to कति हुन्छ भनेर हामीले लेख्नुपर्ने छ। Fifth root fourth root square 3 square, यसको लागि त हामी पहिला सबभन्दा भित्रको काम गर्छौँ, एकदम सिम्पल भइहाल्यो यो त। Fifth root fourth root 3 square, यो भनेको फिफ्थ रुट यत्तिकै छोडिदिउँ। अब यसको काम भनेको 3 पावर 2/4, किनभने nth root a power x छ भने ए पावर एक्स बाई एन, यसलाई हामी अर्डर भन्छौँ। अर्डरले पावरलाई हामी डिभाइड गऱ्यौँ भने रुट हट्छ, त्यही रुल युज गऱ्यौँ यहाँनिर। अनि यहाँबाट के आयो त? Fifth root 3 power 1/2 भयो क्यान्सल गर्दाखेरि। अब फेरि रुल युज गरौँ, 1/2 बाई 5, यहाँबाट के हुन्छ 3 पावर 1 बाई यो 2 5सँग 3 पावर 1/10 भन्ने हुँदो रहेछ। 3 पावर 1/10 भनेको अप्सन सीमा छ, C is the correct answer। अब त्यस्तै हाम्रो अर्को एकदमै महत्त्वपूर्ण क्वेसन चाहिँ यहाँनिर 7 नम्बरमा, यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा पनि छ। द कोटेन्जेन्ट, यो कोटेन्जेन्ट भनेको यसको सर्ट फर्म हो कट है। कटको फुल फर्म कोटेन्जेन्ट है त, कोटेन्जेन्ट हो। अब the cotangent of cot of pi by 3, pi by 4, pi by 6 are in AP, GP, HP, none। AP भनेको अर्थमेटिक प्रोग्रेसन, जिपी भनेको ज्योमेट्रिक प्रोग्रेसन, एचपी भनेको हार्मोनिक प्रोग्रेसन। यो तपाईँहरूले क्लास 11मा पढ्नुहुनेछ। स्कुल लेभलमा एपी र जिपी मात्रै पढ्नुभयो, डीमा नन छ। अब यसमा हेरौँ है त, cot pi by 3, cot pi by 4 अनि कट पाई बाई 6। अब यो के हो भने यो त एउटा सिक्वेन्स त भयो। यो भनेको कट 60 डिग्री हो, यो भनेको कट 45 डिग्री हो, यो कट 30 डिग्री हो। किन तपाईँलाई थाहा छँदैछ पाई भनेको 180 डिग्री हुन्छ भनेर, यो पाई रेडियनको फर्ममा हो। कट 60 भनेको कति हुन्छ त? 1/√3 हुन्छ। कटको भ्यालु आउँदैन भने टेन 60 भनेको √3, कट भनेको रेसिप्रोकल हुन्छ, कट 45 भनेको 1 हो। अनि त्यस्तै कट 30 भनेको टेन 30 1/√3 हुन्छ भने कट 30 कति भयो त? √3 भयो। अब यहाँनिर एपी हुनलाई त डिफ्रेन्स सेम हुनुपर्छ, 1 माइनस 1/√3 र √3 माइनस 1 गर्दा पक्कै सेम हुँदैन। जिपी हुनलाई T2 my 1 by 1/√3 अनि √3 बाई 1 गर्दा √3 हुन्छ, यो पनि भएन। अब त्यस्तै अब हाम्रो यहाँनिर अब डिफ्रेन्स सेम भएन, किनभने 1 माइनस 1/√3 र √3 माइनस 1 सेम हुँदैन, भनेको एपी त हुँदै भएन। जिपी हुनलाई 1 बाई 1/√3 गर्दा 1/√3 हुन्छ, अनि √3 बाई 1 गर्दा। अब त्यस्तै क्वेसन नम्बर 8मा छ। क्वेसन नम्बर 8को the sum of series 1, 4, 9, 16 यस्तो दिएको छ। हेर्नुहोस् है, यहाँनिर प्रत्येक अलिकति केयरफुल भएर हेर्नुभयो भने यो स्क्वायर नम्बरहरूको सिरिज दिएको छ। स्क्वायर नम्बरहरूको सिरिज भनेको तपाईँहरूले यो पनि 11 क्लासमै पढ्नुपर्ने हुन्छ। 1 plus 4 plus 9 plus 16 plus dot to n terms भनेको छ। यो भनेको 1को स्क्वायर, यो भनेको 2को स्क्वायर, यो भनेको 3को स्क्वायर, 4को स्क्वायर, यसरी टु एन टर्म्स हो। अब यसको सम भनेको हुन्छ n n plus 1 2n plus 1 by 6 हुन्छ है। यो फर्मुला हो, क्लास 11मा पढ्नुपर्ने, अप्सन डीमा छ, डी चाहिँ करेक्ट एन्सर हो। अब यो फर्मुला त तपाईँहरूले पढिसक्नु भएको थियो भने यो दुईवटा फर्मुला क्लास 11मा पढ्नुपर्ने हुन्छ। यो सम अफ क्युब नम्बर्सहरू हो, 1 cube plus 2 cube plus 3 cube plus 4 cube गर्दै एनवटा टर्म्सहरूको सम निकाल्नु छ भने यो फर्मुला हुन्छ, सी नम्बर, अप्सन सी। अनि स्क्वायर नम्बरहरू छ भने यो हुन्छ है त। यो फर्मुला तपाईँहरूले क्लास 11मा पढ्नुहुनेछ। अब त्यस्तै क्वेसन नम्बर 9मा छ हाम्रो 2% of A equals to 3% of B equals to 4% of C, then A is to B is to C equals to what भनेर दिएको छ। ल, यसलाई पनि हेरौँ है त। यो पनि एकदमै सजिलो क्वेसन छ, तर हेर्दा अलिकति युनिक छ। 2% of A equals to 3% of B equals to 4% of C यो दिएको छ। ल, मानौ यसलाई के लेखौँ है त, एउटा कुनै कन्सटेन्ट केही न केही त आउला। यो 2/100 of A equals to, यो अफ भनेको into 3/100 into B equals to 4/100 into C equals to के भयो। अब यहाँनिर प्रत्येकलाई यो पर्सेन्ट भयो भएर ल यो के यहाँ सपोज नगर्दा पनि अहिले केही फरक पर्दैन, लास्टमा गरौँ ल। यो 100 100 सबैमा क्यान्सल हुन्छ। यो भनेकै के हुन्छ त? Direct 2A equals to 3B equals to 4C हुन्छ, यो हुन्छ है त। यो यसलाई इक्वल टु बल्ल बस कन्सटेन्ट मानौँ। अब यहाँ यो भइसके पछाडि 2A equals to के, यहाँबाट ए को भ्यालु के बाई 2 आयो। अनि 3B equals to के, यहाँबाट बीको भ्यालु के बाई 3 आयो। अनि त्यस्तै 4C equals to के, यहाँबाट सीको भ्यालु कति आयो त? के बाई 4 आयो। अब हामीले निकाल्नुपर्ने A is to B is to C छ। अब सबैभन्दा सजिलो भनेको यो 2, 3 र 4को एलसिएम लिने। एलसिएम कति हुन्छ र 2, 3, 4को? 2, 3 र 4को एलसिएम 12 हुन्छ। अब प्रत्येकलाई 12 बनाइदिनुहोस्। यसलाई 12 बनाउनलाई के गर्ने त? 6ले तलमाथि मल्टिप्लाई गरिदिने। यो कति भयो त? 6 के बाई 12। यसलाई 12 बनाउनलाई 4ले मल्टिप्लाई गर्नु पऱ्यो। यो कति भयो त? 4k by 12। यसलाई 12 गराउनलाई 3ले मल्टिप्लाई गर्नु पऱ्यो, 3k by 12। ल, अब ए भनेको 6k by 12, be भनेको 4k by 12, C भनेको 3k by 12। यहाँ डाइरेक्ट हामीले यो सर्टकट ट्रिकमा हामी के गर्न सक्छौँ भने यो माथि केसँग जुन छ त्यो नै हामी लिन सक्छौँ। यो नै हाम्रो एन्सर हुन्छ, यो सर्टकट ट्रिक है त। यो ट्रिकले हामीले काम गर्न सक्छौँ। ल, यसरी हाम्रो 6:4:3 हाम्रो करेक्ट एन्सर हो। यो भनेको अप्सन डीमा छ, डी चाहिँ हाम्रो करेक्ट एन्सर भयो। त्यस्तै क्वेसन नम्बर 10 छ, the side of a rhombus is 10। Rhombus भनेको पहिला थाहा पाउनु पऱ्यो, अल साइड्स इक्वल भएको प्यारालेलोग्राम, यसलाई हामी रोम्बस भन्छौँ। एउटा साइड 10 cm छ, ल मानौँ यसैलाई 10 cm भएपछि सबै साइड भइहाल्छ। One diagonal is 16, diagonal भनेको यो भइहाल्यो, यो 16 cm भयो। The area of rhombus is, यसको एरिया निकाल्नु पऱ्यो। अब एरिया निकाल्नलाई रोम्बसको एरिया भनेको त 1/2 D1 into D2 हुन्छ। अब D1 त 16 भइहाल्यो, हेर्नु 1/2 भइहाल्यो, D1 भनेको 16, ल D2 त थाहा छैन नि त हो, त्यस कारण अब यहाँ कन्स्ट्रक्ट गरौँ यसरी। यो कन्स्ट्रक्ट गर्दाखेरि हामीलाई थाहा छ डायगोनल्सहरू जहिले पनि पर्पेन्डिकुलरली बाइसेक्ट हुन्छन्, यहाँ 90 डिग्री हुन्छ अनि यो बाइसेक्ट पनि हुन्छ, यो र यो इक्वल अनि यो र यो इक्वल हुन्छ, भनेको यो 8 भयो यहाँनिर। यदि यो राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगायौँ भने यो हाइपोटेनियस भयो 10, h square equals to p square plus b square भन्ने फर्मुला लगायौँ भने 10को स्क्वायर पर्पेन्डिकुलर भनेको 8को स्क्वायर, बी भनेको हामीलाई फाइन्ड गर्नुपर्ने। यसलाई सल्भ गऱ्यौँ भने बीको भ्यालु 6 आउँछ। हेर्नुहोस् यो 6 हुन्छ, यो 6 हुने बित्तिकै यो 6 भयो भनेको टोटल कति भयो त? 12 भयो, त्यही नै हाम्रो यहाँ हुन्छ। अब यसरी हामीले क्यान्सल गऱ्यौँ, 96 आयो, त्यो नै एन्सर भयो। 96 भनेको अप्सन सीमा छ, C is the correct answer. यसरी हामीले निकाल्न सक्छौँ। अब अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन छ यहाँनिर, क्वेसन नम्बर 11। यहाँनिर दिएको छ the perimeter of the rectangle ABCD is 20 meter। एउटा रेक्टेङ्गल छ त्यहाँनिर हेर्नु, यो रेक्टेङ्गल ABCD को पेरिमिटर भनेको पेरिमिटर अफ रेक्टेङ्गल थाहा छँदैछ, perimeter of rectangle 2L plus B हुन्छ भन्ने कुरा। पेरिमिटर 20 दिएको छ, 2L plus B, यहाँबाट कति आयो त? एल प्लस बीको भ्यालु यो डिभाइड हुन जाँदा 10 आउँछ, 10 मिटर आयो, मिटर सेन्टिमिटर जे छ त्यही है त। अब यहाँनिर एल प्लस बी 10 आयो अनि BCE is a sector of the circle of radius 4 meter। अब यहाँ 90 डिग्री छ सर्कलमा, सेक्टर भनेको कुरा अलिकति बुझाउँछु है त म तपाईँहरूलाई। एउटा सर्कलमा रेडियसले आर्कसँग यसरी बनायो भने यसलाई हामी सेक्टर भन्छौँ, सेक्टर। यदि यो 90 डिग्री छ भने यहाँनिर क्वार्टर सर्कल बन्छ। हेर्नु यसरी गऱ्यौँ भने 1 2 3 4, चार भागको एक भाग हुन्छ। अब यहाँ अर्को कुरा बुझ्नुपर्ने के छ भने हामीलाई त पेरिमिटर सोधेको छ, BC is a sector of circle of radius 4 meter, 4 centimeter, meter जे भए पनि, ल 4 सेन्टिमिटर रेडियस छ अरे 4 यसमा। अब यो केसमा हामीले अलिकति बुझ्ने के भने यो 4 हुने बित्तिकै यो 4 हुन्छ, किनभने रेक्टेङ्गल हो, अपोजिट साइड इक्वल हुन्छन्। अब हेर्नुहोस् त एल प्लस बी 10 हुन्छ भनेको यो एल यो बी छ, दुइटाको सम 10 हुन्छ भने यो 4 यहाँ आइसकेपछि यो कति हुनु पऱ्यो त? 6 cm हुनु पऱ्यो। यो टोटल कति हुनु पऱ्यो? 6 भनेपछि यहाँ 4 अलरेडी छ भने यो कति भयो त? 2 cm भयो। यति कुरा बुझिसकेपछि अब हामीलाई चाहिएको के हो त? What is the perimeter of the shaded portion भनेको छ। अब पेरिमिटर अफ सेडेड पोर्सन भनेको यो रेड जुन सेट गरेको छ कतिवटा लाइन्सहरू छन् त हेर्नु त, 1 2 3 4, यो चारवटा साइडहरूको समलाई हामी यसको पेरिमिटर भन्छौँ। त्यसो भए 6 प्लस 4 प्लस 2 त अलरेडी आइसक्यो, 6 प्लस 4 प्लस 2 पेरिमिटर है, पेरिमिटर भनेको यो भयो। अनि प्लस अब हामीलाई यो कर्भ चाहियो। अब यो कर्भ हुनलाई मैले अघि भनिसकेको छु, यहाँ सर्कलमा यो सर्कलको 90 डिग्री देख्ने बित्तिकै यो के हुन्छ त? 4 पार्ट्समा 4 पार्ट्सको 1 पार्ट हो। अनि यो पुरै पार्ट्सको लेन्थ भनेको त कति हो? 2 पाई आर हो। अनि 1 पार्टको यति मात्रै लिनु पऱ्यो भने कति गर्ने? डिभाइड बाई 4 गर्दाखेरि 2 पाई आर बाई 4 हुँदो रहेछ, प्लस गर्नु पऱ्यो। कतिवटा साइड छन् यहाँ? 1 2 3 4, यो साइडेड पोर्सनको 6 प्लस 4 प्लस 2 भइहाल्यो। यो कर्भको लेन्थ भनेको 2 पाई आर बाई 4 भयो। यहाँबाट 6 4 2 भने 12 प्लस 2 पाई आर भनेको 4 छ बाई 4, यसरी क्यान्सल हुँदाखेरि 12 प्लस 2 पाई भयो।
अब अप्सन हेर्ने, 12 प्लस 2 पाई भनेको अप्सन एमा छ, ए नै हाम्रो करेक्ट एन्सर भयो। यसरी हामीले यसको पेरिमिटर निकाल्छौँ। अब त्यस्तै अर्को निकै महत्त्वपूर्ण क्वेसन अब बाँकी छन् चारवटा, भाइ बहिनीहरू भिडियो स्किप नगर्नु होला। अब क्वेसन नम्बर 12 भनेको यहाँनिर सर्कलसँग रिलेटेड छ, 13 स्ट्याटिस्टिक्ससँग रिलेटेड छ है। यस्तो टाइप क्वेसन छ, एकदमै इम्पोर्टेन्ट र अलिकति गाह्रो क्वेसन्सहरू छन् यहाँ यो 12 देखि 15 सम्म, त्यसकारण भिडियो स्किप नगर्नु होला। निकै इम्पोर्टेन्ट क्वेसन्सहरू पनि छन् यहाँ। अब क्वेसन नम्बर 12 भनेको सर्कलसँग रिलेटेड छ। सर्कलसँग related question, a circle passes through 0, 0, a, 0 and 0, b, the coordinates of its center is। अब कोअर्डिनेट सेन्टर कति हुन्छ भनेको छ, यो त क्लियर छ हेर्नुहोस् है। सर्कल चाहिँ ओरिजिनबाट पास भएको छ अरे भनेको यसरी जानु पर्यो, यसरी एकदम सजिलो छ यो कन्सेप्ट जान्नुपर्छ। यो ओरिजिन भनेको 0, 0 यहाँ भइहाल्यो, अनि ए कमा 0 भनेको यो पोइन्ट भइहाल्यो ए कमा 0, अनि यो कति हो त 0 कमा बी हो, यो त 90 डिग्री हुन्छ जहिले पनि। त्यसो भए यो जोइन गर्ने बित्तिकै यो चाहिँ के बन्छ त डायमिटर बन्छ, डायमिटर बन्छ। किन यो angle in semi circle is 90 degree भन्ने कन्डिसन आयो नि त यहाँनिर, त्यसकारण यो डायमिटर भयो। डायमिटर हुने बित्तिकै डायमिटरको मिड पोइन्ट नै के हो त सेन्टर हो। अब डायमिटरको मिड पोइन्ट कसरी निकाल्ने त भनेपछि दुईवटा इन्ड दिएको छ, त्यसकारण यहाँ सेन्टर के भयो त सेन्टर भनेको x1 plus x2 by 2 comma y1 plus y2 by 2। एकदम बुझ्नुपर्ने क्वेसन छ है यो। अब x1 ए, यसलाई x1 y1, यसलाई x2 y2 मान्यौँ भने ए प्लस x2 भनेको 0 बाई 2, y1 भनेको 0, y2 भनेको बी बाई 2, यहाँबाट कति आयो त a by 2 comma b by 2। Option डीमा छ, डी चाहिँ हाम्रो करेक्ट एन्सर भयो। अब त्यस्तै अर्को क्वेसन छ यहाँनिर 13 नम्बरमा, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ यहाँ। In a continuous frequency distribution the number of frequencies equals to 40 and mean is 30। यहाँ दिएको छ कि भने number of frequency is 40, mean 30। If the class interval 5 to 15 is included in the series भनेको छ, then the new mean भनेको अब यहाँनिर दुईवटा किसिमको भयो, एउटा ओल्ड एउटा न्यू भयो। जस्तो ओल्ड फ्रिक्वेन्सी ओल्ड एन लेखेँ है मैले 40 भयो, अनि ओल्ड चाहिँ मिन चाहिँ कति भयो त 30 भयो। त्यसो भए यहाँबाट हामीलाई थाहा छ मिन भनेको ओल्ड मिन भनेको समेस ओल्ड नै लेखेँ है मैले, summation FX by N old N, ल मैले सबै ओल्ड ओल्ड लेखेँ, यो 30 भयो। अनि old summation FX by N भनेको 40, यहाँबाट हाम्रो के आयो त ओल्ड समेसन एफएक्स भनेको यो मल्टिप्लाई गऱ्यो भने 1200 आउँछ। अब यहाँ के भनेछ क्वेसनले भने if the class interval 5 to 15, class interval 5 to 15 जोडियो र क्लास इन्टरभल अनि फ्रिक्वेन्सी यसको 10 छ अगाडि, अब यसको मिड भ्यालु त कति हुन्छ एक्स भनेको 10 हुन्छ, अनि एफएक्स कति हुन्छ यहाँ यो दुईवटा मल्टिप्लाई गर्दा 100 हुन्छ। अब अघिको समेसन एफएक्समा 100 जोडिने भयो न्यू हुनलाई, अनि फ्रिक्वेन्सी अघि 40 थियो भने अब फ्रिक्वेन्सी 10 जोड्दाखेरि समेसन एफ भनेको एन हो नि त, अब एन कति हुने भयो त न्यू एन, न्यू एन चाहिँ अघिको अलरेडी 40 छँदैछ, यहाँ भएको जम्मै अलरेडी 40 छ, अनि यो प्लस 10 गर्दा 50 भयो। अनि अघि समेसन एफएक्स कति छ त ओल्ड समेसन एफएक्स भनेको 1200 छ, अब न्यू समेसन एफएक्स कति भयो त 1200 प्लस 100 भयो, यहाँबाट कति भयो त 1300 भयो। अब हामीलाई क्वेसन सोधेको छ then the new mean is भनेको छ। अब न्यू मिन कति भयो त न्यू मिन भनेको new summation FX by new N भयो, भनेको 1300 बाई 50। यहाँबाट हामीले क्यालकुलेट गऱ्यौँ भने यसको एन्सर 5ले क्यान्सल भयो, 5 2 जा 10, 26 भयो। 26 चाहिँ हाम्रो न्यू मिन रहेछ यदि नयाँ एउटा क्लास इन्टरभल इन्क्लुड गऱ्यौँ भने। अब यो 26 भनेको अप्सन बीमा छ, बी चाहिँ करेक्ट एन्सर भयो। अब त्यस्तै 14 नम्बर छ, PQR is a triangle such that 2 sine 2p plus q sine r minus p minus sine q plus 2r equal to 1 by 2। If PQR in AP then the measure of angle R, angle R निकाल भनेको रहेछ। ल यो पनि एकदमै अलिकति लेन्दी र गाह्रै क्वेसन छ यो, हेर्नु है त। जस्तो यहाँनिर हामीलाई दिएको छ Sine 2p plus Q equals to sine R minus P equals to minus sine Q plus 2r equals to 1/2 छ भने यहाँनिर यसलाई हामी साइन 30 डिग्री लेख्न सक्छौँ। अब this equal to sine 30 गर्दाखेरि 2p plus Q equals to 30 degree, equation 1 भन्ने यसलाई। अनि यो र यो फेरि इक्वल गर्न पाइन्छ। त्यस्तै त्यो गरियो भने R minus P equals to 30 degree, equation 2 भनौँ। अनि त्यस्तै अब यो र यो त इक्वल गर्न मिल्दैन यो माइनसले गर्दा, यसलाई हामी यसरी लेखौँ, minus sine Q plus 2r equals to sine 30 छँदैछ। यसलाई मैले यसरी गर्न सक्छु, sine minus Q minus 2r equals to sine 30 गर्न सकिन्छ। किन? साइन माइनस थिटा भनेको त माइनस साइन थिटा हो नि त, यो भित्र यहाँ माइनस हुन जान्छ, यो माइनस दुइटालाई माइनस गरेर यहाँबाट minus Q minus 2r equals to 30 भयो, इक्वेसन 3 भयो। यसरी तिनवटा इक्वेसन आयो। अब हामीलाई अर्को पनि कन्डिसन दिएको छ, P Q and R are in AP भनेको छ। P Q and R are in AP. अब अघि पनि गरिसक्यौँ हामी, Q minus P equals to R minus Q हुन्छ। यहाँबाट हो, यहाँबाट के आयो त, यो 2q equals to P plus R भयो, यो इक्वेसन 4 भयो। अब यही चारवटा इक्वेसनको मद्दतले हामीले एङ्गल are निकाल्नुपर्ने छ। अब एङ्गल are भएको यहाँनिर छ इक्वेसन 2, 3 र 4। अब हामीले यसलाई युजै नगरे पनि हुन्छ है। हामीलाई के निकाल्नुपर्ने छ, एङ्गल are. एङ्गल are निकाल्नु छ, आर नभएको इक्वेसन किन युज गर्ने, नगरौँ। अब यो दुईवटा इक्वेसनबाट हेरौँ है त, 2 र 4बाट के हुने भयो त, यहाँबाट पी भनेको के हुने भयो, आर माइनस 30 हुने भयो। यो पीको भ्यालु यहाँ लेखिदिउँ, 2q equals to R minus 30 plus R भयो। अनि यहाँबाट क्यू भनेको कति आयो त, 2r minus 30 by 2 आयो। अब यो इक्वेसनलाई 5 मानौँ अनि यो 5 र 3लाई सल्भ गर्ने। 5 र 3लाई सल्भ गऱ्यौँ भने यो भ्यालु यहाँ पुट गर्ने अनि एन्सर आइहाल्छ, minus 2r minus 30 by 2 minus 2r equals to 30। अब यसलाई सिम्प्लिफाई गरौँ, एन्सर आउँछ माइनस 2r, यो माइनसले गर्दा प्लस 30, माइनस एलसिएम लिँदा 4r हुन्छ अनि क्रस मल्टिप्लाई गर्दा 60 हुन्छ। यहाँबाट minus 6r equal to 30 भयो। यसरी हामीले आरको भ्यालु निकाल्न सक्छौँ। यसरी गर्दा आरको भ्यालु -5 आयो। माफ गर्नु होला, यो सायद रङ होला, यो मलाई कुनै एकजना भाइले सेन्ड गर्नुभएको थियो यो क्वेसन। मलाई लाग्छ यो माइनस भएन भने यसको एन्सर पोजिटिभ आउँछ, यो माइनस भएन भने यत्तिकै आउँछ, यो Q plus 2r equal to 30 degree हुन्छ। त्यस पछाडि हामीले यो यसरी गऱ्यौँ भने यहाँनिर प्लसै हुन्छ अनि यो माइनसै भयो। यसरी हाम्रो प्लस 2r यहाँबाट आउँछ 6r equals to 90, आरको भ्यालु 15 डिग्री आउँछ। यसरी हाम्रो यो क्वेसन यहाँ माइनस हुन हुँदैन, सायद यो अप्सनमा पनि एन्सर मिल्दैन होला, 30, 45, 15, यहाँ यसको एन्सर चाहिँ 15 डिग्री हो। यो मेरो क्यालकुलेसन चाहिँ पक्कै मिस्टेक छैन होला, यो सायद यो क्वेसन कुनै मलाई जुन भाइले सेन्ड गर्नुभएको थियो उहाँले क्वेसन सार्न मिस्टेक गर्नुभयो या के गर्नुभयो आउँदैन। र यसको एन्सर चाहिँ मैले निकाल्ने 15 डिग्री। तपाईँहरूले एकचोटि हेर्नुहोला, कतै गल्ती छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै हाम्रो अर्को क्वेसन छ यहाँनिर 15 नम्बर, यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन छ। 15 number, the mean of 17 numbers is 14। When two numbers are eliminated the mean becomes 13। ल ठ्याक्कै अघि स्ट्याटिस्टिक्सको जस्तै क्वेसन रहेछ यो। यो क्वेसनमा मिन अफ 17 नम्बर्स भनेको एन भनेको 17 भयो, अनि त्यस पछाडि मिन चाहिँ 14 भयो। यहाँ हामीलाई थाहा छँदैछ एक्स बार भनेको समेसन एफएक्स बाई एन हुन्छ। यसबाट हाम्रो 14 equals to summation FX by N भनेको कति आयो त 17। यहाँबाट समेसन एफएक्स, हाम्रो यसमा समेसन एफएक्स आउँछ। समेसन एफएक्स भनेको यो 14 इन्टु 17 गर्दाखेरि आउँछ कति त 238 आउँछ। यो हाम्रो कन्डिसन भयो। अनि यहाँ चाहिँ अर्को the mean अनि when two numbers are eliminated the mean becomes 13 भनेको छ। हेर्नुहोस् है, अब दुईवटा eliminated number let X and Y, X र वाइलाई दुईवटा एलिमिनेट गरियो। एलिमिनेट गरियो भने अब यहाँ न्यू एन कति हुने भयो त, दुईवटा नम्बर हटाइयो भनेपछि 17मा दुईवटा नम्बर हट्यो भने 15 भयो। अनि अब यसमा के हुन्छ त, न्यू मिन 13 हुन्छ भनेको छ। न्यू मिन भनेको कति भयो त? 13 भयो। अब यसमा हामीले न्यू समेसन एफएक्स निकालौँ है त। न्यू मिन भनेको new summation FX by new N भयो। अब यसमा हाम्रो 13 दिएको छ। यो न्यू समेसन एफएक्स भनेको यति नै भयो, एन भनेको 15। यहाँबाट हाम्रो न्यू समेसन एफएक्स भनेको 15 इन्टु 13 गर्दाखेरि 195 आयो। अब यो भनेको अघि समेसन एफएक्स टोटल हो नि त, सम, सबै नम्बरहरूको सम भयो यो। अब अहिले दुईवटा नम्बर हटाउने बित्तिकै 195 आयो भनेपछि त यसमा एक्स प्लस why कम हो नि त 195 भनेको। त्यस कारण अब यहाँनिर के भयो त? 238 minus x plus y गर्दाखेरि बल्ल 195 आएको हो नि त, किनभने एक्स प्लस why त हामीले हटाइसकेका छौँ। समेसन एफएक्स भनेको त टोटल सम हो, त्यो समबाट एक्स प्लस why घट्दाखेरि न 195 आएको। त्यसकारण यहाँ 238 minus x plus y गर्दा 195 आयो। यहाँबाट हाम्रो आउँछ एक्स प्लस वाइलाई इक्वेसन 1 मान्नुहोस्। अब अर्को छ the difference between the eliminated numbers is 7 भनेको एक्स र वाइको difference x minus y equals to 7 छ भनेको छ क्वेसनले। यो 2 भयो। यो दुईवटा इक्वेसनलाई सल्भ गरेर what are the eliminated numbers भनेको छ। एलिमिनेटेड नम्बर यो दुईवटालाई एड गऱ्यो भने क्यान्सल हुन्छ। 2x equals to 50। यहाँबाट एक्सको भ्यालु 25 आयो। एक्सको भ्यालु 25 यहाँ राख्नुभयो भने 25 plus y equals to 43, y equals to 43 minus 25, यसरी गरियो भने वाइको भ्यालु 18 आउँछ। भनेको 25 र 18 चाहिँ हाम्रो करेक्ट एन्सर रहेछ। यो भनेको अप्सन डीमा छ। D is the correct answer. यसरी विद्यार्थी भाइ बहिनीहरू, आज निकै नै महत्त्वपूर्ण क्वेसन्सहरू गरियो र गाह्रा क्वेसन्सहरू पनि थिए। एक्जामको लागि निकै नै महत्त्वपूर्ण क्वेसन्सहरू छन् र ठुला राम्रा कहलिएका कलेजहरूको इन्ट्रान्स एक्जामलाई निकै नै महत्त्वपूर्ण छ यी क्वेसन्सहरू। तपाईँहरूले पक्कै पनि यो भिडियो मन पर्यो होला र यो भिडियोमा मैले जति पनि क्वेसन्सहरू गराएँ सबै क्वेसन्सहरू बुझ्नुभयो होला। बुझ्नु भएन भने तपाईँहरूले पुनः हेरेर, दोहोऱ्याइ तेह्राइ हेरेर पक्कै बुझ्न सक्नुहुनेछ। साथै कुनै कमेन्ट भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला भन्दै म अन्य अर्को भिडियो यस्तै भिडियो ल्याउने तपाईँहरूलाई बाचा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।